कम्युनिस्ट पार्टीलाई आलोचना गर्दा सर्वसत्तावादी हैन, अब सशस्त्र सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्षकोबाट मात्रै चाहिँ सत्ता जन्मिन्छ भन्ने, जुन सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने चाहिँ धेरै घोकेर हिँड्ने जुन प्रवृत्ति थियो त्यसको विकल्प आइसकेको छ भन्ने कुरा म तपाईहरूलाई चाहिँ नि राम्ररी ग्रहण गर्नलाई पनि म भन्न चाहन्छु। अबको युगमा सत्ता बन्दुकको नालबाट होइन, सत्ता चाहिँ जनताको मतदानबाट जन्मिन्छ। हिजो तपाईहरूले मतदान दिनुभयो, त्यसमा तपाईँहरूले सगौरव बसे हुन्छ कि तपाईँहरूको प्रतिनिधि देशको राष्ट्रपतिसम्म भयो र राष्ट्रपतिले गर्नुपर्ने भूमिका निर्वाह गर्यो। हुन त म 5 महिना मात्रै यहाँको सांसद हुन पाएँ, त्यसमा म भागेको होइन। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ कि कुनै बेला यो काठमाडौँमा 5वटा निर्वाचन क्षेत्र थियो भने दोस्रोचोटि म त 5 महिनाको सांसद हो नि, तपाईँहरूलाई थाहा छ नि। बसाइसराईको कारणले पनि जनसङ्ख्या बढेको छ। त्यसो हुँदाखेरि बस्तीहरू धेरै विकास भएका छन् र ती बस्तीहरूलाई चाहिने हामीले आवश्यक व्यवस्था पनि अब राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने हुन्छ। खानेपानीको समस्या हुन्छ, बाटोको समस्या हुन्छ, त्यस्तै गरेर अब टेलिफोनको कुराहरू हुन त अहिले त यो एकदमै सहज पहुँचमा भइसकेको छ। लगायत हाम्रो शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू र सुविधा। अब के समयक्रममा के हुन्छ भने सुविधा चाहिँ शरीरले बढी माग गर्दै जाने हुन्छ। हिजोको बेला छैन। हामीले त 50 वर्ष अगाडिको समय त्यो पनि दुर्गम क्षेत्रको बेहोरेर आएको हो। अब काठमाडौँ त देशको राजधानी पर्यो। राजधानी भएको हुनाले गर्दाखेरि राजधानीको आफ्नै माग पनि हुन्छ, त्यो मागलाई पुरा गर्नुपर्ने हुन्छ राज्यले। यहाँका थुप्रै समस्याहरू थिए, अहिले धेरै यहाँ विकास भएको मैले देखेँ। बाटोहरू पनि राम्रो बनेको छ। त्यतिखेर हामी चुनावमा आउँदाखेरि बाटो थिएन, धेरै गाह्रो नै थियो, साँखुदेखि नै हिँडेर आउनु पर्थ्यो। एकचोटि त धन्यवाद दिन आउँदाखेरि हामी निथ्रुक्कै भिजेर पनि गएका छौँ। पानी यस्तो पर्यो कि यहाँदेखि ठ्याक्कै यो वनमा गएपछि पानी यस्तो पर्यो, कुनै उपाय भएन, भिज्नु बाहेक उपाय भएन। भिज्ने र फेरि बाढी पनि तुरुन्तै आयो, पानी त एकदम धेरै परेर। अनि साँखुमा पुगेपछि हामी यातायात समातेर अनि सहरतिर लागेर घरमा गएर लुगा फेर्ने स्थिति चाहिँ बनेको थियो। अहिले सायद त्यो बेहोर्नु पर्दैन अहिलेको पुस्तालाई, त्यसलाई पनि हामीले विकास नै मान्नुपर्छ। पानीको पनि समस्या थियो, त्यो पनि अलिकति चाहिँ समाधान हुँदै गएको छ। र त्यस्तै अब जनसङ्ख्या बढिसकेपछि आवश्यकताहरू पनि त्यही अनुसारको हुन्छ, त्यसले जन्माउने पक्षहरू विभिन्न हुन्छ, सरसफाइको कुराहरू हुन्छ। सरसफाइ पनि एउटा महत्त्वपूर्ण कुरा हो भनेर म यहाँ स्मरण गर्न चाहन्छु। यो हाम्रो खास गरेर जुन वातावरण, स्वच्छ वातावरण कायम गर्नको लागि हाम्रो जुन जीवन चक्रमा आइपर्ने सबै कुराहरूलाई हामीले यो कृत्रिम जो उत्पादनहरू हुन्छ त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ राजनीतिक नेतृत्व, जनप्रतिनिधिहरू, स्थानीय नागरिक समाज सबैले नै सोच्नुपर्ने हुन्छ। त्यस कुरामा ध्यान गइरहेको जस्तो मलाई लाग्यो, किनभने जब वृक्षारोपणमा चाहिँ जनसमुदायको ध्यान छ भने अवश्य पनि अरू कुराहरूमा पनि ध्यान गइरहेकै होला भन्ने मलाई लाग्छ। वृक्षारोपण अहिलेको युगको एउटा माग पनि हो र यो आवश्यकता पनि हो। अघि पनि यहाँ चर्चा भएको छ, वास्तवमा विश्व तापक्रमको बढ्दो जुन अनियन्त्रित बढ्दो कारणले गर्दाखेरि पानीका मुहानहरू सुक्ने, हिमाल पग्लिने, पानीका मुहानहरू सुक्ने क्रम बढ्दो छ। त्यसले गर्दाखेरि पानी चाहिँ अभाव हुन सक्छ। त्यसो हुँदा पानीका स्रोतहरू संरक्षण गर्नुपर्ने हाम्रो अहिलेको चाहिँ प्राथमिकतामा पर्छ, एक नम्बर प्राथमिकतामा नै पर्छ।
किनभने पानीका स्रोतहरू सुक्ने, हिमालहरू सुक्ने भइसकेपछि अब बर्खामा परेको पानी त्यो पनि अनियन्त्रित हिसाबले आवश्यकता अनुसार परिराखेको छैन। अब 4-5 दिनमा पर्नुपर्ने पानी 1 घन्टामै परिसकेपछि त त्यसले त बाढी त ल्याइहाल्छ, डुबान ल्याइहाल्छ, त्यो पानी रहँदा पनि रहँदैन, फेरि बगेर पनि गइहाल्छ। र पानी भनेको मान्छेको जीवनको लागि अपरिहार्य, एउटा अपरिहार्य चाहिँ चिज वस्तु नै हो। यसको कुनै विकल्प नै छैन। मैले त कहिलेकाहीँ भन्ने गरेको छु साथीहरूलाई, पेट्रोलियम पदार्थको विकल्प छ जसमा हामी धेरै खर्च गरिराखेका छौँ, त्यसको बरु विकल्प छ, पानीको चाहिँ विकल्प छैन। त्यसैले पानीको स्रोतहरूको संरक्षण गर्नुपर्छ। हिजो बरु हाम्रो पुर्खाहरूले राम्रै गरेको थियो, त्यसबाट हामीले सिक्नु पनि पर्छ। अग्ला पहाडमा चाहिँ पोखरीहरू खन्ने, पोखरीहरूको जगेर्ना गर्ने, अनि वनहरू पनि संरक्षण गर्ने, नदी किनारहरू फोहोर नगर्ने, बरपिपलहरू रोप्ने, पानी जसले चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्ने वनस्पतिहरू हुन्छ त्यस्तोहरूको चाहिँ बढीभन्दा बढी त्यस्ता वनस्पतिहरू लगाउने जुन चलन थियो, अहिले चाहिँ यो आधुनिकताले कहिले को साइड इफेक्टमा चाहिँ केही त्यस्ता नकारात्मक कुराहरू पनि छन्। जहाँ ठुला ठुला पोखरी हुनुपर्ने ठाउँमा चाहिँ पक्की महलहरू बनिरहेको छ होइन। यो माथि यो अन्यथा नठान्नु होला, पहाडको म माथि माथि काठमाडौँकै वरिपरि हाम्रो एरिया हेर्ने हो भने पनि पोखरी बनाउनु पर्ने ठाउँमा के के गुम्बा मन्दिर भनेर बनाएको हुन्छ। अब मन्दिर त मन्दिर, भोलि के गर्ने, अब मन्दिरमा पूजा गर्न नि पानी त चाहिहाल्छ। अब पानी जोगाएर मन्दिर बनाउँदा पो हुन्थ्यो, पानी सुकाएर जुन हामीले चाहिँ मन्दिर बनाउने खालको हाम्रो चाहिँ प्रवृत्ति विकास भइरहेको छ, यसमा पनि सोच्नुपर्ने कुरा चाहिँ छ। त्यसैले तपाईँहरूले जुन वृक्षारोपण कार्यक्रम आज जननेताको स्मृतिमा वृक्षारोपण गर्ने भनेर जुन सोच बनाउनु भयो, त्यो एकदमै खुसीको कुरा हो। तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले गर्न सकेको सहयोग, मैले उहाँहरूलाई पनि निन्दा गर्न आउँदा नै भनेको थिएँ कि वृक्षारोपण त गर्ने तर जोगाउनुपर्छ, जोगाउन सक्नुहुन्छ भने म वृक्षारोपण गर्न आउने, नत्र भने अब 1 घन्टाको कार्यक्रम प्रचार प्रसारमा सीमित हुन्छ, धेरै ठाउँमा त्यस्तो पनि भएको छ भनेर भाइहरूलाई मैले कमिटमेन्ट पनि गराएको हो। अब उहाँहरूले हुन्छ भनेर आफ्नो कमिटमेन्ट गरेपछि नै मैले यो समय पनि यहाँहरूलाई आजको दिन यहाँहरूको नाममा मैले आफ्नो समय समर्पण गरेको हो र मेरो तपाईँहरूप्रति धेरै नै सम्मान छ, म आभारी पनि छु। मैले यहाँको विकासको लागि एउटा दिगो विकास, अझ मेरो भनाइ के छ भने हामी दिगो विकासको तत्कालीन भन्दा पनि दिगो विकासका अवधारणामा हामी जाउँ। हामीले अहिलेको पुस्ताले हामीले गऱ्यौँ भने भावी पुस्तालाई चाहिँ त्यो योगदान हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले वृक्षारोपण आफैमा राम्रो कुरा हो, तर कुन जातको कस्तो प्रकृतिको त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ र संरक्षणमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने यो मेरो चाहिँ यहाँहरूलाई सुझावको रूपमा मात्रै हो। अब जहाँसम्म देशको समग्र परिस्थितिको कुरा छ, ठिकै दिशातर्फ देश उन्मुख भइराखेको जस्तो मलाई लाग्छ। जनताहरू धेरै सचेत भएका छन्, सङ्गठित भएका छन्, शान्तिपूर्ण ढङ्गले नै परिवर्तनमा जानुपर्छ भन्ने सबैको मानसिकता विकास भएको छ। लोकतन्त्र, मानव अधिकार, शान्ति र विकासमा सबैको अभिरुचि छ। हिजो भएका गल्ती कमजोरीहरू पनि सच्याएर जाने खालकै विकासको चाहिँ प्रवृत्तिको विकास भइराखेको छ। त्यसैले तपाईँहरू आशावादी भएर अगाडि बढ्नुहुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो अशान्तिको कुरा छ, हिंसाको कुरा छ, यो कुरामा जुन चिन्ता छ त तपाईँहरू निर्ढुक्क भयो हुन्छ। मैले चाहिँ एउटा विकल्प मैले देखेको के भने अब जनआन्दोलन र सशस्त्र आन्दोलनमा धेरै फरक छ होइन।
त्यसका धेरै फरक छन्। अब हामी चाहिँ जनआन्दोलनको पक्षधर हैन, जनताको चेतना, जनताको मत, जनताको विश्वासबाट समाजलाई धेरै माथि विकासको उचाइमा पुर्याउन सकिन्छ भन्ने मान्यता राख्ने हामीहरू हौँ। त्यसैले हिजो कम्युनिस्ट पार्टीलाई आलोचना गर्दा सर्वसत्तावादी हैन, अब सशस्त्र सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्षकोबाट मात्रै चाहिँ सत्ता जन्मिन्छ भन्ने, जुन सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने चाहिँ धेरै घोकेर हिँड्ने जुन प्रवृत्ति थियो त्यसको विकल्प आइसकेको छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ नि राम्ररी ग्रहण गर्नलाई पनि म भन्न चाहन्छु। अबको युगमा सत्ता बन्दुकको नालबाट होइन, सत्ता चाहिँ जनताको मतदानबाट जन्मिन्छ। विकल्प नहुँदा मात्रै त्यो होला बन्दुकको नालबाट भन्ने, तर बन्दुकको नाल भनेको चाहिँ शान्तिको लागि हो। शासन भनेको चाहिँ अलिअलि डर पनि हुनुपर्छ। कानुन लाग्छ भनेपछि बल्ल मान्छेले गल्ती गर्दैन नि, त्यसको लागि यो बन्दुक देखाउने हो कि। तर वास्तवमा सत्ता जन्मिने भनेको चाहिँ जनताको मतबाट, विश्वासबाट हो। जसरी हामी रक्तदान गर्दा जीवनदान भन्छौँ, त्यस्तै गरेर राष्ट्रको जीवनको लागि मतदान हो। त्यो कुरामा मेरो तपाईँहरू जो जहाँ जुन दल जुन विचार बोकेर हिँडेका साथीहरू भए पनि मेरो तर्फबाट नेपालको सर्वाङ्गीण विकासको लागि सहयोग हुन्छ। हिजो तपाईँहरूले मतदान दिनुभयो, त्यसमा तपाईँहरूले सगौरव बसे हुन्छ कि तपाईँहरूको प्रतिनिधि देशको राष्ट्रपतिसम्म भयो र राष्ट्रपतिले गर्नुपर्ने भूमिका निर्वाह गर्नु। हुन त म 5 महिना मात्रै यहाँको सांसद हुन पाएँ, त्यसमा म भागेको होइन। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ कि कुनै बेला यो काठमाडौँमा 5वटा निर्वाचन क्षेत्र थियो भने दोस्रोचोटि म त 5 महिनाको सांसद हो नि, तपाईँहरूलाई थाहा छ नि। जब मुलुक के भने उपनिर्वाचनमा जाने बाध्यता पर्यो, त्यतिखेर निर्वाचन भएको 5 महिनामा तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। त्यसपछि मध्यावधि निर्वाचनमा गयो मुलुक। मध्यावधि निर्वाचनमा जाँदाखेरि निर्वाचन क्षेत्रहरू बढे, निर्वाचन क्षेत्रहरू 5बाट 7 भए। 7 भएपछि एक निर्वाचन क्षेत्रमा चाहिँ नेकपा एमालेको अध्यक्षलाई उठाउनुपर्छ भन्ने, उहाँ सिनियर पनि हुनुहुन्थ्यो उमेरले पनि पदीय हिसाबले पनि, मनमोहन अधिकारीजी, त्यो कुरा भएको हुनाले गर्दाखेरि उहाँ 1मा उठ्नुभयो, म 2मा उठेको हो। त्यो परिस्थिति चाहिँ त्यस्तो रहन गयो त्यतिखेर। अब इच्छा आकाङ्क्षा भन्ने कुरा फरक कुरा हो, पार्टीको आवश्यकताको कुरा हुन्छ। र त्यसपछि त फेरि कहाँ दुईबाट पनि पछि चाहिँ फरक हुँदै गयो। जब पछि चाहिँ निर्वाचन क्षेत्रहरू बढ्दै गए, बढ्दै गएपछि त म सायद 2बाट 3 पनि भयो। अहिले अलिक पुरानो कुरा भयो, बिर्सेको पनि हुनसक्छ मैले, तर जे होस् एउटा क्षेत्रबाट मनमोहनजी उठ्ने भइसकेपछि म अर्को क्षेत्रमा चाहिँ त्यो सर्नु पर्यो। पछि त अब यहाँ कतिवटा भने 10वटा निर्वाचन क्षेत्र भए। अहिले काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ भनेपछि 5को चाहिँ के भयो, डबल भयो। अब यी भनेका त एउटा राजनीतिक एउटा युनिट हो, यसलाई तपाईँहरूले त्यस्तो ठुलो रूपमा लिनु हुँदैन। यो अब कसरी प्रतिनिधित्व गराउने भन्ने सन्दर्भमा सजिलोको लागि एउटा राजनीतिक म्यापिङ, समुदायको प्रतिनिधित्वको लागि राजनीतिक म्यापिङ मात्रै गरेको हो। हामीले गर्ने देशको प्रतिनिधित्व हो, चाहे जुनसुकै ओलाङचुङकोलाबाट भए पनि, हामीले चाहिँ नि दार्चुलाबाट भए पनि देशको प्रतिनिधित्व गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ र राम्रो असल जनप्रतिनिधिहरू त्यहाँ गएर काम गर्न सकुन् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ, किनभने जनता भनेको सार्वभौम सत्ता सम्पन्न हो। अघि मैले भने कि मतदानको कारणले गर्दा देशको अहिले चाहिँ शासन चलिरहेछ। हाम्रो देशको शासन अरू प्रक्रियाबाट चलेको छैन। अब हुन त आज वृक्षारोपणको कुरा हो, अलिकति यो शान्तिको सन्दर्भमा यो कुरा पनि चल्यो। तपाईँहरूले आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र वृक्षारोपण सफल रहोस् र सधैँ अब यस्तै कार्यक्रमहरू, खास गरेर मेरो चाहिँ अपिल यहाँहरूलाई के छ भने काठमाडौँको जनतालाई शुद्ध पिउने पानीको अभाव कहिले पनि नहोस् भन्नुको लागि हामी जुनसुकै एरियाको बासिन्दाहरू भए पनि काठमाडौँको पानीको उपत्यका भनेको मैले काठमाडौँ भन्नाले काठमाडौँ उपत्यकाको पानीको स्रोतहरूको संरक्षण गर्ने कुराहरूमा चाहिँ सबै मानिसहरू एकजुट भएर लागौँ। आजको दिनको मेरो अपेक्षा चाहिँ यहाँहरूसँग यही नै छ। धन्यवाद।